यो 100 दिनको कामलाई तपाईँले कसरी हेर्नु भएको छ?
सबै हेर्न पाएको छैन मैले, साँचो भन्नुहुन्छ भने।
जसरी सामाजिक सञ्जालमा आउँछ, चर्चाहरू हुन्छ, त्यसलाई
किन होइन न, सामाजिक सञ्जाल हेरेर मैले मूल्याङ्कन गर्ने होइन नि, तपाईँहरूले गर्ने हो त्यो चाहिँ।
हो।
मैले चाहिँ के भने डेटा हेरेर गर्छु, तथ्य तथ्याङ्कले के भन्छ, कति प्रगति भए कति भएनन् भनेर हेर्नु पर्यो होइन। जस्तो मान्नुहोस् एकछिनको लागि सुशासन भन्नुभएको छ उहाँले, अफिसबाट घेरिने कामलाई तदारुकताका साथ छिटो छिटो काम सम्पादन गर्ने, पहिलाका ढिलाढालालाई अन्त्य गरेका छौँ भन्नुभएको छ। यो राम्रो कुरा हो। तर यो ब्युरोक्रेसी हाम्रा चाहिँ प्रशासन यन्त्रले एकदम भित्रबाट दिल जागेर आफै काम गरेका हुन् कि डर त्रासमा गरेका हुन् भन्ने कुरा चाहिँ फेरि दोस्रो विषय हो। भित्रबाट जागेन भने केही समयपछि त्यो त्रास हट्दै जान्छ। सधैँ त्रास भन्ने एक समान रहँदैन, कसैसँगको त्रास पनि सधैँ रहँदैन। भूकम्प पनि दिनरात दिनको हल्ला हल्ला गऱ्यो भने त्रास घटेर जान्छ भन्छ क्या। त्यस कारणले यो चाहिँ तपाईँहरू जस्तो मानिसहरूले एकचोटि कार्यालयमा विभिन्न सर्भिस प्राप्त गर्ने जनसमुदायसँग सर्वे नै गरेर यो साँच्चै खुसी राजीले भइरहेको छ या त्यसभित्र त्रासको भावनाबाट प्रेरित भएर अथवा त्यसको दबावमा काम भइरहेको छ भन्ने कुराको राम्रो चाहिँ एउटा मूल्याङ्कन आउनुपर्छ। त्यो भने निष्पक्ष पनि हुन्छ, किनभने कसैले पनि एउटा पक्ष धर्ता राखेर यो भयो ऊ भयो भन्ने कुरा चाहिँ आग्रह बोल्नुभन्दा हाम्रो देश बिग्रिया पनि के हो भने पक्षधरता धेरै राख्ने, तथ्य कम बोल्ने, मलाई यस्तो लागेको छ भनेर व्याख्या गरिदिने।
जसरी एमाले चाहिँ यो 100 दिन चाहिँ पूर्णतया पूर्ण प्रतिशोधपूर्ण रह्यो भनेर भनिरहेको छ, तपाईँको भनाइ पनि यही हो कि यहाँभन्दा अलिक फरक छ के छ?
होइन, म व्यक्तिगत हिसाबले हेर्दाखेरिमा कुनै पनि घटनाहरू प्रतिशोधपूर्ण हुनु हुँदैन, ती कुराहरू टिकाउपूर्ण हुँदैन। किनभने मैले देख्दाखेरिमा चाहिँ मैले एउटा इतिहासको एउटा लामो कालखण्ड हेर्दाखेरि म के देख्छु भन्दा नेपालका सर्वशक्तिमान शासन व्यवस्थाहरू एउटा कालखण्डमा मात्रै रहेका छन् र त्यसपछि ढलेका छन्। त्यो शाश्वत थायी भन्ने कुरा केही पनि छैन। आजको चाहिँ सधैँ रहला, त्यो पनि रहँदैन। जरुर हो कि आजका मान्छेलाई सोध्यो भने त यो सधैँ रहन्छ भन्ला, तर हिजो पनि देखेको भोलिको पनि विश्लेषण गर्ने मान्छेको लागि चाहिँ त्यो सधैँ रहँदैन। त्यस कारणले सरकारमा जाँदाखेरिमा चाहिँ मैले त धेरैचोटि उहाँहरूलाई सल्लाह पनि दिएको के भने मैले भए के गर्थेँ भनेर पनि भनेको छु मैले। अब राणा शासनको गाली गरेर राणा शासन फर्केर आउँछ? आउँदैन। राजतन्त्रलाई गाली गरेर राजतन्त्र फर्केर आउँछ या पञ्चायत फर्केर आउँछ? आउँदैन। या हिजोको सरकारहरूका पार्टीका सरकारकै रूपमा फर्केर आउँछ? आउँदैन। भने अब त नयाँले के गर्ने हो भन्दा हिजोका राम्रालाई आत्मसात गर्ने, अगाडि मार्ने, खराबीलाई छोडेर हिँड्ने। र कोही पनि मेरा बैरी छैनौ, कोही पनि मेरा शत्रु छैनन्, शत्रु खराब कुराहरू मात्रै मेरा शत्रु हुन्, राम्रा कुरा जति म बोकेर हिँड्छु भनेर त्यो बोकेर हिँड्यो भने त्यो सफल हुन्छ।
भनेपछि यो सरकार प्रतिशोधपूर्णै रह्यो भने तपाईँको लाइन पनि यही हो।
मेरो भनाइ होइन यो, तपाईँले आफ्नो भनाइ नबनाउनुहोस् न। मैले दिए उत्तरबाट तपाईँले उत्तर पाइसक्नुभयो नि। मेरो उत्तरले के भन्छ? मेरो उत्तरले के भन्छ भने होला कहिलेकाहीँ के हुन्छ भने सही काम गर्नलाई पनि प्रक्रिया पनि सही सही चाहिन्छ, प्रोसेसहरू पनि सही चाहिन्छ, समय पनि चाहिन्छ, सबै कुरा चाहिँ के भने मिलाएर जानु। मलाई हतारो भयो भनेर एउटा उखान छ क्या, हतारो भयो भनेर धोबीलाई राति 12 बजी घाम लाग्दैन भन्छ क्या। लुगा सुकाउनु पर्ने हतारोले 12 बजे राति चाहिँ घाम लाग्छ? घामको आफ्नो प्रक्रिया छ नि। त्यस कारणले त्यो प्रोसेसलाई हरेकले फलो गर्नुपर्छ र फलो गरेरै आफ्ना आफ्ना कमिटमेन्टहरू पुरा गर्नुपर्छ, होइन?
अब यो सरकारले चाहिँ आफ्ना कामलाई 100मा जो 87 नम्बर दिएको छ, यसमा चाहिँ ठिकै छ भन्ने लाग्छ कि तपाईँको नम्बरको
होइन, म यस्तो होइन, म यस्तो नम्बरका अहिले नम्बरै दिने मान्यता फेल भइसकेका देश दुनियाँ छ क्या। अब त जिपिए फलाना यति उति भन्ने हुन्छ, कहाँ नम्बर स्कोर होइन, होइन स्कोरिङ गर्ने प्रणाली नै परिवर्तन भइसक्यो।
अब जिपिए दिनुहोस् न त, 4 जिपिएमा कति जिपिए दिने
त्यस हुनाले त्यो नम्बर कति 70 कि 75 कि 78 कि या 20 कि कति, यो प्रश्न पुराना कुरा भयो जस्तो मान्नुहोस् न, होइन न।
भनेपछि जिपिएमा दिने तपाईँ नम्बर।
त्यस कारणले म तपाईँलाई भन्छु, एउटा टिचरले मलाई भन्नुभएको थियो क्या, बेलायतबाट पढेर आएको टिचरले, र यदि तपाईँले 10वटा स्टेपमा एउटा म्याथमेटिक्स गर्नुभएको छ, 5औँ नम्बरमा तपाईँको बिग्रियो, छैटौँ सातौँ आठौँ नौ दसौँ पनि जम्मै राम्रो गर्नुभयो, 1देखि 4सम्म पनि राम्रो गर्नु भने तपाईँले 5 नम्बर पछि चाहिँ बिग्रियो, तपाईँ कति नम्बर दिनुहुन्छ? हामी सबैसँग प्रश्न गर्नुभयो, सबैले भने 4सम्म स्टेप मिलाएर 4 दिने, पाँचौँबाट त बिग्रिया हुनाले 0, कसैले 0 दिने भने। एकजना ती टिचरले के भने 5 मात्रै बिग्रियो, 5देखि माथिको प्रक्रिया पनि उसले ठिक गरे हुनाले प्रोसेस त उसले मिलाएको छ, त्यसमाले 1 घटाएर 9 दिने भन्यो। त्यसो एप्रोच अफ the चाहिँ के भने म्याथमेटिक्स के हो भने तपाईँ पढाउने कसरी भन्दा तपाईँ उत्तरमा चाहिँ दिने कि प्रोसेसमा दिने हो कि इन्टेन्टमा दिने हो कि उसले जानेको छ कि छैन भनेर दिने हो, यो यसमा डिपेन्ड गर्छ।
अब इम्प्लिमेन्टेसनमा हेर्छ सर, त्यसमा कति नम्बर दिन्छ?
त्यसो भएले होइन हो एक्ज्याक्टली इम्प्लिमेन्टेसन। म यो नम्बरमा जान्नु, म नम्बरप्रति विश्वासै छैन क्या, किन नम्बर चाहिँ, किन म तपाईँलाई एउटा घटना बताउँछु। म अर्थमन्त्री भएको बेलामा, त्योभन्दा अगाडि चाहिँ रामशरणजी भएकै बेलामा सिआइपी भनेर कमर्सियल्ली इम्पोर्टेन्ट पर्सन भनेर व्यवसायीहरूलाई सम्मान गर्नु पर्यो भनेर एयरपोर्टमा भिआइपी प्रयोग गर्न दिने व्यवस्था भयो। त्यो सबभन्दा राम्रो सिआइपी भने मान्छे नेक्स्ट इयर चाहिँ ट्याक्स ठगीमा पक्राउ पर्यो। अब के गर्नुहुन्छ तपाईँ? त्यसपछि अर्को साल चाहिँ त्यो प्रोग्राममै रद्द भयो। त्यसो तपाईँले कुनै पनि एउटा कुरालाई बाउन्ड्री लाइन नबनाउँछु, मूल्याङ्कनको एउटा चाहिँ पर्मानेन्ट आधार नबनाउँछु। आज जे हो त्यो बनाउनुहोस्, भोलि जे हो त्यही बनाउनुहोस्।
अब एमाले भित्रको कुरा, नेतृत्व परिवर्तनको कुरा पनि आइरहेको छ, यसमा के भइरहेको छ?
होइन, यो अहिले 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 होइन होइन
गण्डकी एमाले त पुरै नेतृत्व हस्तान्तरण गर्नुपर्छ, एमालेमा त केपी ओलीले छोड्नुपर्छ भनिसक्नु भएको छ।
यसो पहिलो कुरा त अब तपाईँले मलाई तपाईँले भनेर छोड्ने पनि होइन, होइन ओलीजीले होइन, मैले भनेर पनि छोड्नुहुन्न। त्यसो कारणले यो विषय यहाँको चाहिँ तपाईँहरूको मिडियालाई जवाब दिएर सवाल गरेर केही हुनेवालै छैन। अब बैठकमा जे हुन्छ त्यही काम गरौँ है।
जस्तो सुरेन्द्र सर, अघिको तपाईँको मैले त्यहाँ भाषण सुन्दै, तपाईँको चर्चा सुन्दै गर्दाखेरि त्यहाँ लाग्यो कि अब चाहिँ देश बनाउन चाहिँ कम्युनिस्ट विचारले चाहिँ लेफ्ट विङले चाहिँ अब चाहिँ लगभग लगभग चाहिँ त्यो चाहिँ अब चाहिँ काम लाग्दैन, मार्क्सवादी चिन्तनले चाहिँ हुँदैन भन्ने जस्तो लाग्यो। किनभने अब चाहिँ अलिकति होइन राइटिस्ट नै चाहिन्छ भन्ने जस्तो कुरा। अब के साँच्चै लेफ्टको अब भ्यालु छैन, अब कम्युनिस्ट विचार चाहिँ ले चाहिँ अब चाहिँ देशमा विकास उन्नति गर्न सक्दैन।
होइन, मार्क्सवादले त्यसो गर्दैन भने होइन। मैले चाहिँ के बुझ्छु भने मार्क्सले भनेको कुराप्रति मेरो 100% विश्वास छ। मार्क्सले के भने जुन बिन्दुसम्म, जुन बेलासम्म समाजमा इनइक्वालिटी रहन्छ, असमानताको विरुद्ध मान्छेले लडिरहन्छ। आज हो र प्लेटोले पनि भनेका छन्, हाम्रै महाभारत त्योभन्दा अगाडिका ग्रन्थमा असमानताको विरुद्ध लडाइँ होइन। महाभारत के को लागि लडाइँ भयो? 5 गाउँ या एउटै बाउका सन्तानले कसैले अंश पाए कसैले पाएन भनेर लडाइँ भएको होइन कि के हो? असमानताको विरुद्धमा लडाइँ होइन। असमानता थियो है,
असमानता, धनी पुँजीपति वर्गको विरुद्धमा।
भएको समाजमा कुनै न कुनै किसिमको त्यो लडाइँ भइरहन्छ, असमानताको विरुद्धको सङ्घर्ष जारी रहन्छ। नाम तपाईँले के राख्नुहुन्छ, कसो राख्नुहुन्छ, त्यो सेकेन्डरी कुरा हो। त्यो फिलोसफी सत्य छ, सत्यमा आधारित छ, त्यो भोलि पनि कायम हुन्छ। तपाईँ नै भन्नुहोस्, तपाईँहरू कुनै मिडिया हाउसका कर्मचारी हुनुहोला, तपाईँले मेरो साहुले चाहिँ पैसा नदिकन मलाई काम लगायो हुन्छ भन्नुहुन्छ? कोही भन्छ? म एकजना मात्रै तपाईँले हात उठाएर भनिदिनु। त्यो भने के? असमानताको विरुद्ध म लड्छु, अन्यायको विरुद्ध म लड्छु, यही होइन मार्क्सले भने? कहाँनिर गलत छ हो? त्यसलाई लागू गर्ने सन्दर्भमा त्यसलाई इम्प्लिमेन्ट गर्दा बेठिक ढङ्गले कतिले गरे होलान्, त्यो बेठिक लागू गर्ने तरिका चाहिँ अन्त्य भयो। सही ढङ्गले लागू गर्नुपर्छ, तर असमानताको विरुद्धमा मान्छे जहिले पनि झन्डा उठाइरहन्छ, तरिका बदलिन्छ तर झन्डा उठाइरहन्छ।
जस्तो तपाईँ त एकदम अर्थशास्त्री, तपाईँ अर्थमन्त्री पनि भइसकेको मान्छे, तपाईँ एकदम बौद्धिक मान्छे, तर किन तपाईँ एमालेमा किन सक्रिय देख्नु हुँदैन? एक एमाले किन तपाईँलाई पन्छ्याएकै हो?
होइन, अहिले म छैन नि, अहिले म छैन नि, महाधिवेशनमा लडेँ, महाधिवेशनबाट हारेँ, अहिले छैन। अर्को फेरि प्रसङ्ग आउला, त्यो बेलाको रुला नि है। हस्, thank you.